किसिमको बढी प्रश्न गर्यो, सायद त्यसैले गर्दा पनि उसले कुनै कुरा पनि त्यति बेला बोल्नु एउटा अर्को इँटा थपिनु जस्तै हुन्थ्यो कि।
रातको कुरा आएपछि धेरै चिज, अझै धेरै चिज देख्न पाएँ, सुन्नु पाएँ, अनुभव गर्नु पाएँ।
किन नमिल्ने? त्यो मिल्नुपर्छ र त्यो सही
अनि रह्यो त्यो सिनको कुरा, रातको कुरा हैन।
ट्रेलर होपफुली तपाईहरु सबैले इन्जोय गर्नुभयो होला र भन्न खोजेको र देखाउन खोजेको चरित्र र।
कतिसम्म चाहिँ दिनुहुन्छ, कतिसम्म दिनु हुँदैन, कतिसम्म दर्शकले एक्सेप्ट गर्नुहुन्छ, कतिसम्म गर्नु हुँदैन, त्यो अन्दाज चाहिँ गर्नु।
फिल्मको अर्को कलाकार आयुष्मान देशराज जोशी, उहाँ अन्तकतै सुटिङमा हुनुहुन्छ। सन्जोग कोइराला हामीसँग हुनुहुन्छ। सन्जोगजी। सन्ध्या केसी, सन्ध्याजी पारिवारिक कामले व्यस्त हुनुहुन्छ, आज यहाँ उहाँ अस्ट्रेलिया हुनुहुन्छ, आउनुहोस्। र लगायत अन्य कलाकारहरू हुनुहुन्छ। अथवा राम्रो सहयोग र साथ दिने शाक्य धनकुटे पवनलाई धेरै धेरै धन्यवाद। मेरो मित्र कता छौ? अर्कोचोटि कार्यक्रम गर्दाखेरि उहाँले निशुल्क गर्ने, अझ बढी के सहयोग छ म गर्छु। Thank you Pawan. के हो पवनको लागि यो सहयोगको कुरा आउने बित्तिकै माइकै काट्यो, यो षड्यन्त्र भएको जस्तो सही। Thank you. अब यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले कार्यक्रमको सुरुवातमै यहाँहरू सबैलाई प्रमुख अतिथि भनेर सम्मान अभिव्यक्त गरिसकेका छु। यहाँहरू सबैजना हाम्रो लागि प्रमुख अतिथि हुनुहुन्छ। आज हामी कथा काठमाडौँको ट्रेलर हेर्न लागेका छौँ। ट्रेलर सार्वजनिक गरिँदैछ। असोज 12 गते देशभरिका हलमा यो फिल्म प्रदर्शन हुँदैछ।
किन नमिल्ने? त्यो मिल्नुपर्छ र त्यो सही ढङ्गले चलचित्रमा प्रस्तुत गरिएको चाहिँ हुनुपर्छ। त्यसकारणले यस्ता दृश्यहरूबाट हामी धेरै प्रश्नहरू नउठाए पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने यो एउटा नर्मल चाहिँ हाम्रो चलचित्रमा चलिरहने एउटा चाहिँ सिस्टम हो भनेर हामीले त्यसलाई त्यसरी सहज रूपमा एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
क्षेत्र हिसाबमा कुरा गर्ने हो भने त्यो एक क्षेत्रको कुरा छ, अर्को क्षेत्र विद्यार्थीको कुरा छ, अर्को क्षेत्र यता जिन्दगी एउटा लाइफ एउटा सेटल हुन खोज्ने मान्छेको परिवारको कुरो छ। भनेपछि त्यो अनेकन कथाहरू छन्, त्यो कथामध्येको कथाहरूका कुराहरू यसरी उन्ने बुन्ने काम हो। अब यो देखाउँदाखेरि प्रस्तुत गर्दाखेरि कति यथार्थप्रद ढङ्गबाट गर्ने भन्ने कुरा हो, कति नजिक भएर वास्तविकतासँग रहेर गर्ने भन्ने कुरा हो। सिम्बोलिक रूपमा भन्ने देखाउने हिसाबमा धेरै कुराहरू हुन सक्छन्, तर मलाई लाग्छ यो वास्तविकतासँग निकै नजिकिएर र सोही रूपमा यो ट्रेलर बनाउन खोजिया छ र देखाउन खोजिया छ जस्तो मलाई लागेको छ। यस हिसाबमा मेरो बुझाइ विचार यही नै रह्यो। मलाई भने मन पर्यो। सङ्गीता, बधाई छ तिमीलाई। अब म सङ्गीतालाई अगाडि आमन्त्रण गर्छु।
थियो। धेरै चिजहरू अनुभव भयो, धेरै मान्छेहरू भेटियो, किनभने म डिफ्रेन्ट फिल्डबाट आएको, तर सबै चिज मैले पोजिटिभ नै लिएको छु। विशेष गरी हाम्रो पहिलो गीत रातको कुरा आएपछि धेरै चिज, अझै धेरै चिज देख्न पाएँ, सुन्नु पाएँ, अनुभव गर्नु पाएँ। अरू त खासै मैले भन्ने कुराहरू त केही पनि छैन होला। सो वान सेकेन्ड तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहयोगको साथको लागि। Thank you so much.
धेरै धेरै धन्यवाद विजयजीलाई। र अब कर्डलेस माइकले काम नगरेका कारणले
Thank you so much सबैजनालाई जसले थ्रु आउट यो फिल्म सपोर्ट गर्नुभएको छ अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। जति पनि जना अहिले यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई आफ्नै कार्यक्रम ठानेर आइदिनु भयो, साथ दिइरहनु भएको छ र आउने दिनमा पनि पक्कै पनि मैले साथ पाउँछु होइन। लेख्न पाउनुपर्छ, किनकि मैले भने फिल्म मेकिङमा म आएको धेरै भएको छैन, भर्खरै सुरु गर्दैछु, तर सँगसँगै योभन्दा अगाडि म आफै पनि पत्रकार हो र पत्रकारको हिसाबले हामीले सधैँ सबैको गुणगान मात्रै गाएर सम्भव नै हुँदैन, त्यो गर्नु पनि हुँदैन। हाम्रो पत्रकारिता जुन हाम्रो आफ्नो धर्म छ त्यसले पनि दिँदैन। र जहाँसम्म यो गीतको कुरा छ भने तपाईँले भन्नुभयो पर्न हबमा पनि भिडियो राखियो भन्ने कुरा, तपाईँले अघि प्रयोग गर्नुभएको जुन सामान्य भन्ने जुन शब्द छ नि, मैले पनि यो भिडियो रेडी गर्दाखेरि त्यही नै सोचेको थिएँ। मैले एउटा सामान्य रूपमा यसलाई प्रस्तुत गर्न खोजेको थिएँ, किनकि त्यसको पछाडिको कथा के छ भनेर त मलाई थाहा थियो होइन। कथा काठमाडौँभित्रको कुन विषयको लागि त्यो भिडियोलाई प्रस्तुत गरिएको छ भन्ने कुरा मलाई थाहा थियो। फरक यति हो कि तपाईँहरूलाई त्यो कथा थाहा थिएन, तपाईँहरूले त्यो या भनौँ सबैजनाले त्यो भिडियो हेर्नुभयो, भिडियोभित्रको दृश्य हेर्नुभयो। मैले त्यो बेला पनि भनेको थिएँ, आज पनि भन्दैछु, म एउटा म्युजिक भिडियो मेकर पनि हो। तर यदि मैले एउटा म्युजिक भिडियो जसलाई मैले यस्तो किसिमको दृश्यहरू राखेर बनाउँछु अनि म रातारात हिट हुन्छु भनेर सोचेर मैले भिडियो बनाएको भए चाहिँ म गलत हुन्थेँ।
तर त्यो भिडियोको इन्टेन्सन त्यो थिएन, छैन, किनकि त्यो भिडियो जसरी सुरु हुँदाखेरि स्टार्टिङदेखि नै कसैलाई एउटा केटी मान्छेलाई फोर्स गरेर त्यसरी जबरजस्ती एउटा रिलेसन राखिएको छ, त्यसैले पनि कथा त केही हदसम्म बोलेकै थियो। तर भयो के भने पछिल्लो जुन दृश्य जुन देखाइयो, त्यो देखाइएको दृश्यमा हामी सबै यति धेरै फोकस भयो कि बाँकीको कुराहरू हामीले सोच्न पनि भएनौँ, होइन? त्यसले गर्दाखेरि मलाई लाग्छ यसले धेरै ठुलो रूप लिएको थियो होला, लिएको छ। र जहाँसम्म कलाकारले आफूले गरेको, आफूले निभाएको पात्रको बारेमा प्रश्न गरिँदाखेरि यदि जवाब दिन मान्दैन या मलाई थाहा छैन त्यो बारेमा भनेर भन्नुहुन्छ भने त मलाई लाग्छ त्यो उहाँलाई नै बारम्बार उहाँलाई सोध्नुपर्ने कुरा हो। किन भन्दाखेरि निर्देशकको रूपमा चाहिँ मैले जुन एउटा कथा बुनेर त्यसलाई उतार्नु पर्दाखेरि मैले प्रियँका कार्की नै भेटेको त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्नको लागि। सो उसले एकदमै राम्रोसँगले हाम्रो डे वानमा हाम्रो स्क्रिप्टको विषयमा कुरा हुँदा पनि उसलाई थाहा छ, हामीले डिस्कसन गरेर प्लान गरेरै सुट गर्छौँ, किनभने विदाउट एनी प्लान हामी एकैचोटि फ्लोरमा गएर त सुट गर्नै सक्दैनौँ नि। प्रमोदजी र उहाँको बिचमा जुन किसिमको सिन हामीले छायाङ्कन गर्नुपर्ने थियो त्यो गर्नुभन्दा धेरै दिन अगाडिको हामीहरूको बिचमा डिस्कसन भएको हो, हामी लोकेसनमा थियौँ, त्यो सबै कुराहरू भएर त्यो पिक्चराइज गरिएको चिज हो। सो अब जुन प्रश्न तपाईँले गर्नुभयो, मलाई लाग्छ प्रियँका कार्कीसँग पनि तपाईँको त्यत्तिकै राम्रो रिलेसन छ एउटा पत्रकार र कलाकारको हिसाबले हामी सबैजनाको। सो मलाई लाग्छ त्यो बेला चाहिँ बोल्न अलिक उचित हुन्न भनेर उसले त्यो जवाफ दिन नचाहेको पनि हुनसक्छ कि तपाईँहरूको।
बाँकी अब ट्रेलरको बारेमा यहाँहरूको प्रतिक्रिया अझै जान्नु छ होइन, बाँकी नै छ, त्यो कुराहरू सुन्नु बाँकी नै छ। बाँकी यही नै हो, असोज 12 गते फिल्म रिलिज हुँदैछ। सो बाँकी यहाँहरूको साथ।
ओके, Sanjog आफ्ना कुरा।
Thank you.
नमस्ते सबजना, उपस्थित सबजनालाई मेरो नमस्ते। भन्नुपर्ने त खासै केही छैन। कथा काठमाडौँ तिनवटा कथाको मिश्रण हो। एउटा कथाले मात्र अलि बढी चर्चा पायो, दुईवटा कथाको केही अंशहरू तपाईँहरूले देख्नुभयो। त्यो दुईवटा कथा आफैमा सम्पूर्ण एउटा फिल्मै छ। सो तिनवटा काठमाडौँकै कथाहरू।
आज देखाइएको ट्रेलरमा पनि लभ देखाइएको छ, माया पनि देखाइएको छ, कसैको कसैसँगको कनेक्सन पनि देखाइएको छ, तर हामी बढी फोकस चाहिँ नेगेटिभ कुरामा मात्रै गयो, जुन वास्तविकता पनि हो सायद। नेगेटिभ कुराहरू सबै हटेर जाओस् संसारबाटै, तर जब हामीले कुनै नेगेटिभ कुरा पनि उठाउँदैछौँ भने हाम्रो स्क्रिप्ट मार्फत त्यसलाई हामीले पिक्चराइज गर्नै पर्ने हुन्छ, यसरी प्रस्तुत गर्नुपर्ने नै हुन्छ। त्यसैले काठमाडौँभित्र भएको पोजिटिभ नेगेटिभ दुवै कुरा इक्वल्ली नै छन् फिल्मभित्र। असोज 12 गते चाहिँ फर्किनुपर्छ,
Thank you. अर्को प्रश्न।
किनकि त्यो बेला जसरी त्यो कुरालाई प्रस्तुत गरिएको थियो, एकदमै धेरै हामीले यस्तो हुन नपर्ने, यो किन भयो भनेर जुन किसिमको बढी प्रश्न गर्यो, सायद त्यसैले गर्दा पनि उसले कुनै कुरा पनि त्यति बेला बोल्नु एउटा अर्को इँटा थपिनु जस्तै हुन्थ्यो कि भनेर पनि उसले सोचेको हुनसक्छ। तर सबैको भनाइ चाहिँ, तपाईँहरूको धेरै जसो भनाइ चाहिँ यो किन देखाइयो, यो भिडियो किन छ फिल्मभित्र, यो सिन किन छ भन्ने प्रश्नै थियो नि त बढी। सायद त्यो प्रश्नबाट केही समयको लागि जबसम्म ट्रेलर रिलिज भइसक्दैन तबसम्म चुप लाग्नु नै ठिक हुन्छ कि भनेर सोच्यो हो कि उसले। फिल्म मेकिङमा म होइन, हामी खिच्दैछौँ फिल्ममा, या हामी एउटा इन्टिमेट सिन खिच्दैछौँ, या भनौँ कुनै कसैको मर्डर भएको विषयमा हामी फिल्म बनाउँदैछौँ भने त्यो चिजलाई तपाईँहरू माझ प्रस्तुत गर्नुको लागि मैले त्यो चिज पिक्चराइज गर्नै पर्छ। र त्यो चिज गर्ने क्रममा हामीले वाइल्ड वेमा चाहिँ हामीले एकदमै ओपन भएर प्रस्तुत हुने कि या त्यसलाई सिम्बोलाइज गर्ने कि, हामी त्यो कुरा सोच्नुपर्ने हुन्छ। अफकोर्स मैले सिम्बोलाइज नै गरेको छु। र अहिलेको रेपको सिनको कुरा गर्नुहुन्छ भने त्यो काठमाडौँभित्रको रियालिटी हो, त्यो रियालिटी हो। हामीले अघि मनोज दाइले भन्नुभयो जस्तै नेगेटिभ कुराहरू मात्रै किन उठाएको भन्नुभयो, तर मानौ नमानौ काठमाडौँभित्र यस्ता धेरै नेगेटिभ कुराहरू छ। के थाहा हामीले आज जुन कथा काठमाडौँ मार्फत देखाउन खोजिरहेछौँ यसपछि हामीले यसबारेमा विचार गर्छौँ कि, तर जे छ जे रियालिटी हो त्यसलाई हामीले कथा बनाएर मात्रै प्रस्तुत गरिएको, तर प्रस्तुत गर्ने क्रममा पनि त्यसलाई चाहिँ सिम्बोलाइज नै गरिएको छ। रेप दृश्यहरू हामीले योभन्दा अगाडि धेरैचोटि देखेको छौँ, धेरै फिल्ममा देखेको छौँ, विभिन्न किसिमले एकदमै फिल्मी स्टाइल भनौँ या जे भनौँ धेरै किसिमको दृश्य देखेको छौँ रेप सिन गर्दा, रेप सिनको केसहरूमा। तर जसरी पिक्चराइज गरे पनि रेप हुने कुरा भनेको रेप नै हो, जसलाई मैले उतार्नुपर्ने हुन्छ। तर मैले उसले प्रियँका कार्कीले आफैले अभिनय गरेको फिल्मको बारेमा त्यो अभिनयको एक्सपिरियन्स तपाईँले सोध्नु हुँदाखेरि उसले बताउन नचाहेको खण्डमा त म के भन्न सक्छु, होइन?
Thank you. म चाहिँ यो नायक भिलेन यो सब चिजहरूमा म विश्वास गर्ने मान्छे होइन दाइ, पहिलो कुरा होइन। म एउटा कलाकार हो, एउटा आर्टिस्ट भएरै म काम गर्न चाहन्छु र सधैँ मैले भनी पनि रहन्छु होइन। सायद अझै पनि म त्यो कलाकारको लायक भएको छु कि छैन थाहा छैन मलाई। क्यारेक्टरमा म एकदमै काम गर्ने खोज्छु होइन, फरक फरक क्यारेक्टरहरूमा काम गर्न खोज्छु, मन पराउँछु। अनि रह्यो त्यो सिनको कुरा, रातको कुरा होइन, जुन सिन हामीले गरेको छौँ प्रियङ्का र मेरो बिचको। अनि त्यो चाहिँ के थियो भने जुन स्टोरी थियो, त्यो क्यारेक्टरको जर्नी थियो, त्यो क्यारेक्टरको लाइफ थियो होइन, त्यो मोमेन्टमा बाँच्ने कोसिस चाहिँ गरेको छौँ हामी होइन। सो त्यो चाहिँ it's not big deal मेरो लागि, being an actor, being a कलाकार होइन, मेरो लागि त्यो ठुलो कुरा होइन। म जस्तो पनि क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ भोलिको दिनमा पनि, अझ म गर्नै बाँकी छ, अझ के बल्ल त सुरुवात भइरहेको छ काम गर्नुलाई होइन, क्यारेक्टर आइरहेको छ। सो it's okay. र म आफूलाई कलाकार नै भनेर चिनाउन चाहन्छु, र नायक भिलेन हिरो त्यो चाहन्न दाइ म। Thank you.
त्यो भिडियोलाई हामी एकपल्ट फेरि हेरौँ, त्यो सिम्बोलाइज नै गरिएको छ, किनकि सिम्बोलाइज नगरिन्थ्यो भने त्यो भिडियो योभन्दा अझ धेरै माथि हुन्थ्यो, अझ धेरै कुरा हुन्थ्यो होला। तर किनकि एउटा पत्रकार भएको नाताले पनि र एउटा निर्देशक भइसकेको हिसाबले मलाई के थाहा छ भने पर्ने हुन्छ। र तपाईँले फेरि पनि हेर्नुहोस्, त्यो भिडियो सिम्बोलाइज नै गरिएको छ।
होइन, मैले अहिले पनि यहाँ ट्रेलरमा पनि दुईचोटि हेरेँ, ट्रेलर पनि होइन।